दुई पटकको विश्वविजेता इङ्ल्यान्डलाई अन्तिम ओभरसम्म दबावमा राख्दै नेपालले विश्व क्रिकेटमा आफ्नो आगमन दमदार रूपमा गराएको छ। आइसिसी टी20 विश्वकपको पहिलो खेलमै 4 रनले मात्र पराजित भए पनि नेपालको जोसिलो प्रदर्शनले क्रिकेट जगतको ध्यान तानेको छ। खेलपछि भारतीय पूर्व क्रिकेटर सञ्जय मन्जेरेकरले नेपाललाई अफगानिस्तानपछि क्रिकेटको नयाँ शक्ति बन्ने क्षमता भएको टिम भन्दै खुलेर प्रशंसा गरे।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
आकाश चोपडाले वेल फाइट नेपाल भनेका छन् भने युवराज सिंहले नेपालको खेललाई च्याम्पियन बन्ने संकेतका रूपमा व्याख्या गरेका छन्। दक्षिण अफ्रिकी दिग्गज डेल स्टेनले नेपाललाई सहयोग गर्न सधैँ तयार रहेको सन्देश दिए। इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले पनि नेपाली टोलीले उत्कृष्ट क्रिकेट खेलेको स्वीकार गरे। 185 रनको लक्ष्य पछ्याउँदै नेपालले 20 ओभरमा 180 रन बनायो। हार भए पनि नेपालको साहसी खेलले विश्व क्रिकेटमा आशा, सम्मान र सम्भावनाको नयाँ अध्याय लेखेको छ।